घरको प्रवेशद्वार यानि कि मुख्य ढोका कुन दिशामा छ? कतै तपाईको घरको मुख्य ढोका पनि गलत दिशामा त छैन? यदि तपाईको घरको मुख्य ढोका गलत दिशामा छ भनेदेखि तपाईको वास्तुअनुसार चाहिँ तपाईको ढोका गलत दिशामा भयो भने तपाईको घरमा झैझगडा भइराख्ने, क्लेश, झैझगडा र पैसा नटिक्ने, भनेको जस्तो कामहरू नबन्ने, सोचेको जस्तो नहुने हैन, विविध किसिमका समस्याहरू जस्तो कि रोगहरू बढिराख्ने, घरमा केही न केही समस्याहरू, असन्तोष, असन्तुष्टि, अशान्ति भइराख्छ। घर राम्रो छ, चिटिक्क बनाउनु भएको छ, तर एउटै मात्र मिस्टेक तपाईँको चाहिँ ढोका गलत दिशामा भयो। तपाईँको मुख्य ढोका चाहिँ यदि तपाईँको मुख्य ढोका भनेको हाम्रो भाग्यको द्वार हो के, हाम्रो जुन मुख्य घरको ढोका भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ जुन तपाईँको चाहिँ स्वास्थ्यको, घरको धनको स्थितिको, घरको सदस्यताहरूको चाहिँ प्रेमको, मेलमिलापको, हरेक कुराको चाहिँ एउटा ऊर्जा प्रवाह हुने एउटा मेन गेट ठाउँ हो। त्यस कारणले गर्दा यदि हाम्रो घरको मेन ढोका नै गलत दिशामा भयो भने चाहिँ जीवनमा चाहिँ धनसँग सम्बन्धित समस्याहरू आइरहने, घर परिवारमा अशान्ति भइराख्ने, कलह भइराख्ने र विविध किसिमका स्वास्थ्यमा समस्या, शारीरिक मानसिक हरेक कुरामा चाहिँ तपाईँलाई केही न केही असन्तोष असन्तुष्टि बनाइराख्छ। घरमा पैसा कमाइ भए पनि टिक्दै नटिक्ने समस्या पनि भइराख्छ। अब तपाईँको मेन घरको ढोका चाहिँ कुन दिशामा हुन चाहिँ एकदम शुभ र सर्वश्रेष्ठ हो त, मैले यस भिडियोबाट हजुरहरूलाई जानकारी गराउँछु। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् र भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला, ताकि सबैलाई चाहिँ यो बारेमा चाहिँ ज्ञान होस्। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर हाम्रो घरको ढोका, हामीले हाम्रो घरको ढोका चाहिँ तपाईँको चाहिँ पूर्व दिशामा हुनु शुभ हो। पूर्व दिशामा भनेको सूर्य जब उदाउँछ टक्क हैन, सूर्यको प्रकाश पूर्व दिशाबाट उदाउँछ, त्यस कारणले गर्दा पूर्व दिशामा हुनु पनि शुभ मानिन्छ। अनि त्यसपछि उत्तर दिशा भनेको धनको कारक कुबेरको दिशा हो र सबभन्दा सर्वश्रेष्ठ भनेको चाहिँ तपाईँको चाहिँ उत्तर पूर्व यानि कि ईशान्य कोणपट्टि चाहिँ तपाईँको घरको ढोका भयो भने एकदम शुभ हुन्छ। यो अनुसार चाहिँ तपाईँको उत्तर हैन, उत्तर पूर्व यो दिशाहरूमा सर्वश्रेष्ठ, पूर्वमा पनि राम्रो हुने भयो भने तपाईँको घरको मुख्य ढोका चाहिँ यदि दक्षिण तथा पश्चिम दिशातिर छ भने चाहिँ यो चाहिँ राम्रो होइन। यसले दक्षिण तथा पश्चिम दिशामा ढोका भयो भने चाहिँ यो चाहिँ तपाईँलाई वास्तु दोष लाग्यो, नकारात्मक ऊर्जाको सङ्केत हो। यो घरमा चाहिँ यस्ता मैले भने जस्तो विविध किसिमका समस्याहरू हुन्छन्। अब घर बनिसकेका छ, कति खर्च गरेर तोडफोड गर्न त मिलेन, ढोकै परिवर्तन गर्न त मिलेन। अब यसको लागि सल्युसन के हो त, समाधानको उपाय हजुरहरूले पक्कै सोध्नुहुन्छ। त्यसको लागि तपाईँको घरको यदि पश्चिम तथा दक्षिण दिशातर्फ चाहिँ ढोका छ भनेदेखि हजुरले यसको लागि चाहिँ आफ्नो ढोकानिर चाहिँ विशेष गरेर ओम, स्वस्तिकको चिन्हहरू अनि त्यसपछि तपाईँले त्रिशूलको चिन्हहरू चाहिँ तपाईँले लगाउनुहोस्, ढोकामा झुन्डाउनुहोस्, यो लगाउनुहोस्। र अर्को कुरो, हरेक बिहान तपाईँले एउटा दीपक चाहिँ ढोकामा बालिदिनुहोस्। अनि तपाईँले घन्टीहरू पनि झुन्डाउन सक्नुहुन्छ, रुद्राक्षको मालाहरू झुन्डाउन सक्नुहुन्छ हैन ढोकामा। यसले तपाईँको घरमा चाहिँ नेगेटिभ इनर्जीहरूलाई हटाउँछ, घरमा चाहिँ शान्ति सुरक्षा छाउन थाल्दछ। र कति व्यक्तिहरूलाई चाहिँ यो वास्तु पूजा भन्ने बारेमा थाहा हुँदैन के। घर बनिसकेपछि मान्छेले घर शान्ति पूजा अलिअलि यसो घरमा अब हवन गर्ने भनेर घर पूजा चाहिँ गर्नुहुन्छ, तर वास्तु पूजा धेरैले गर्नुहुन्न रहेछ। हो, यो वास्तु पूजा चाहिँ गर्न एकदम आवश्यक छ। यदि गर्नु भएको छैन भने वास्तु पूजा चाहिँ गर्नुपर्छ। तपाईँको वास्तु पूजा बिना चाहिँ घरमा प्रवेश गर्न पनि हुँदैन। वास्तु पूजा नगर्दा पनि तपाईँलाई यस्ता यस्ता विविध किसिमका समस्याहरू आइलाग्छन्। त्यस कारणले यो कुराहरूमा विशेष ध्यान राख्नुहोस्। यो काम गर्नुभयो भने अवश्य नै घरको वास्तु पनि सुध्रिँदै जान्छ, घरमा सुख शान्ति समृद्धि छाउँदै जाँदछ।